सत्ता पक्ष र प्रतिपक्षी दल आआफ्ना अडानमा रहेपछि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले बोलाएको नेताहरूको बैठक बिना निष्कर्ष सकिएको छ। संविधान सभा अध्यक्ष नेम्वाङको कार्यकक्षमा आज बसेको प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी दलका नेताहरू सहभागी बैठकमा उनीहरूले पुरानै आआफ्ना अडान दोहोर्याएपछि वार्ता बिना निष्कर्ष टुंगिएको हो। बैठकमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले सत्ता पक्ष बहुमतको दम्बबाट संविधान जारी गर्न अघि बढे र परिवर्तनका मुद्दा संस्थागत नभए संविधान सभाको औचित्य नहुने बताउनुभयो। सबै दलहरूले विवादित मुद्दामा सहमतिको नजिक पुगेको बताए पनि सहमति हुन नसक्नु रहस्यमय भएको उहाँको भनाइ छ।
विषयवस्तु तर सहमति हुँदैन। मैले त भने यो एउटा पहेली भयो, यो एउटा रहस्य नेपालमा भयो। त्यत्रो युद्धलाई शान्तिमा बदल्न सक्ने पार्टी र नेताहरू, संविधान भनेको त्यस्तो कुरान धर्मशास्त्र बनाउने होइन, त्यो त जीवन्त हुन्छ। अहिले 10 प्रदेश बनाए पनि 15 प्रदेश बनाए पनि भोलि घटाउन सकिन्छ, बढाउन सकिन्छ। ठूला पार्टीहरूले एकचोटि निर्णय गर्यो भने त टुङ्गिया छ कुरा, तर टुङ्गिँदैन। यो एउटा समस्या भयो भन्ने कुरा नै हामीले राख्यौं।
मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दललाई के सहमति गर्न नभए दुई तिहाईबाट संविधान जारी गर्न चुनौती दिनुभयो। उहाँले सत्तारूढ दलहरूले तराई र आदिवासी जनजातिहरूको मुद्दालाई सम्बोधन नगरेसम्म सहमति नहुने बताउनुभयो।
जनजातिहरूका आदिवासीहरूको मुद्दालाई सम्बोधन गर्दिन भन्ने यो दुईटा हट त्याग्यो भने सत्तारूढ दलले चाहिँ के हो भन्दाखेरि सहमति हुन अत्यन्त बढी सम्भावना।
एमाले संसदीय दलका प्रमुख सचेतक अग्नि खरेलले संघीयताका मुद्दामा पहाड़ र तराईका जिल्लाहरूलाई छुट्टा छुट्टै प्रदेशमा राख्ने पक्षमा सत्तारूढ दलहरू नरहेको बताउनुभयो।
र राज्य पुनर्संरचना गर्दाखेरि एउटा कुरालाई ख्याल गरौँ। यो देश हिमाल, पहाड र तराई तिनटै मिलेर बनेको छ। पहाड र तराईलाई छुट्याउने खालको राज्य पुनर्संरचना गर्ने काम चाहिँ नगरौँ, यसलाई मिलाएर गरौँ। देशमा जसरी जनताहरू बसोबास गरेका छन् त्यो बसोबासलाई हेरेर हामी गरौँ। हामी सहमतिको पक्षमा छौँ। अहिले पनि सहमति गरेर अहिले नै छलफल गरेर अगाडि बढ्ने कुरा पनि हामी सहमत छौँ।
संविधान सभाका अध्यक्ष नेम्वाङले दलहरूले सहमतिका लागि समय त्यत्तिकै खेर फालेको बताउनुभयो। उहाँले दलहरू विषय र प्रक्रियामा सहमति गरे संविधान सभा त्यही अनुसार अघि बढ्ने तर अनन्तकालसम्म संविधान सभा स्थगन नहुने बताउनुभयो।
बमोजिम अगाडि बढ्छौँ, प्रक्रियामा सहमति गरिदिनुहोस्, त्यसै बमोजिम अगाडि बढ्छौँ। दुर्भाग्यवश तपाईहरुले विषयमा पनि प्रक्रियामा पनि सहमति गर्न नसकेको अवस्थामा त अनि संविधान सभा त यत्तिकै बसिराख्न त सक्दैन। त्यस्तो अवस्थामा हिजो तपाईहरुले के कुरामा सहमति गरेको छ भनेर मैले हेर्नुपर्ने हुन्छ। त्यो हेर्दा तपाईहरुले बनाएको अन्तरिम संविधान, तपाईहरुले बनाएको नियमावली, तपाईहरुले स्थापित गरेको अभ्यास, त्यस बमोजिम मैले अगाडि बढ्नुपर्ने हुन्छ।
अध्यक्ष नेम्वाङले विपक्षी दलहरूले आह्वान गरेको आन्दोलनको कार्यतालिका चैत्र 11 गतेभित्र सहमति गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइराला बैठक शुरू भएको केही बेरमै बाहिरिनु भएको थियो। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओली पनि अस्वस्थ रहेकाले बैठकमा अनुपस्थित हुनुहुन्थ्यो। यस वर्षको एसएलसी परीक्षा भोलिबाट शुरू हुँदैछ। यसपटकको परीक्षामा देशभर 5,74,685 परीक्षार्थी सामेल हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा सञ्चालन र व्यवस्थापनका लागि केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सहयोगी र सुरक्षाकर्मी गरी 62,945 जना परिचालित हुने परीक्षा नियन्त्रक विष्णु बहादुर द्वारेले जानकारी दिनुभएको छ। यसपटकको परीक्षामा प्रश्नपत्रमा समेत सिम्बल नम्बर लेख्नुपर्ने, दृष्टिविहीन परीक्षार्थीले कक्षा 9 अध्ययनरत विद्यार्थी सहयोगी राख्न पाउने नयाँ व्यवस्था गरिएको छ भने परीक्षामा खटिने कर्मचारी र सुरक्षाकर्मीको भत्ता सुविधा समेत वृद्धि गरिएको छ। परीक्षालाई मर्यादित बनाउन शिक्षा मन्त्रालयका सहसचिवको नेतृत्वमा 14 जना सहसचिव 14 अञ्चलमा परीक्षा अनुगमनका लागि पुगिसकेका छन्।
विद्यार्थीले चिट लाने अनि चाहिँ गाइडहरू लाने यस्तो काम कहिले नगर्नुहोस्। यदि यहाँहरूले त्यो गर्नुभयो भने यहाँहरूको चाहिँ जुन भविष्य चाहिँ अन्धकारमा जान्छ। त्यसकारण चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध, यहाँहरूले चाहिँ एकदम स्वच्छ र चाहिँ अनुशासित रूपमा परीक्षा दिनुहोस्।
प्रधानमन्त्रीको कार्यालयले शुल्क तिर्न नसकेका कञ्चनपुरका 200 विद्यार्थीलाई परीक्षा दिने व्यवस्था तत्काल मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। परीक्षाको क्रममा आन्दोलनका गतिविधि नगर्न राजनैतिक दल लगायत सबैसँग परीक्षा नियन्त्रण कार्यालयले आग्रह गरेको छ। परीक्षाको मर्यादा विपरीत कुनै कार्य गरेमा त्यस्ता व्यक्तिलाई 1 लाख रुपियाँसम्मको कारवाही वा 6 महिना कैद वा दुवै सजाय हुने परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ। परीक्षा बिहान 8 बजेबाट 11 बजेसम्म हुनेछ। नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नरका लागि आज पनि समितिले नाम सिफारिस गर्न सकेन। गभर्नर छनौट समितिले आज बैठक बसेर 3 जनाको नाम छनौट गर्ने भनिए पनि बैठक अहिलेसम्म बसेको छैन। गभर्नरका लागि प्रधानमन्त्रीका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपाल, पूर्व अर्थ सचिव युवराज भूषालको नाममा अनौपचारिक सहमति भएको स्रोतको दावी छ। सिफारिस गर्नुपर्ने मध्ये नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नरहरूबाट एकजनाको नाम छनौट गर्न बाँकी छ। हिजोको बैठकमा केही ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी वा सञ्चालक र यस्ता संस्थामा 5% भन्दा बढी सेयर भएकाहरूको नाम हटाइएको थियो। अर्थमन्त्री रामशरण महतको अध्यक्षतामा रहेको 3 सदस्यीय समितिको सिफारिसका आधारमा मन्त्री परिषदले एकजनालाई गभर्नर छनौट गर्नेछ। वर्तमान गभर्नरको कार्यकाल भोलि सकिने हुँदा भोलि नै मन्त्री परिषदको बैठकले आगामी कार्यकालको लागि गभर्नर छनौट गर्न पर्नेछ। समाचार बाँकी नै छन्, तर बेला भएको छ ब्रेकको। रामेछाप जिल्ला अदालतले बलात्कारको अभियोगमा 3 जनालाई जनहित 10 वर्षको कैद र क्षतिपूर्तिको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले बलात्कारका आरोपी रामेछाप सुनारपानीका प्रदीप भुजेल, सुकाजोरका यकु श्रेष्ठ र भटौलीका गोविन्द भुजेललाई जनहित 10 वर्ष कैद र 25,000का दरले पीड़ित पक्षलाई क्षतिपूर्ति भराउने फैसला गरेको हो। गत साउन 22 गते एक 28 वर्षीय युवतीमाथि रामेछापको कठजोरमा बलात्कार भएको थियो। घरबाट युवतीलाई बारीमा बोलाई पालै पालो बलात्कार गरी फरार रहेका अभियुक्तलाई प्रहरीले तत्कालै पक्राउ गरी मुद्दा दायर गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघले वरिष्ठ उपाध्यक्ष पशुपति मुरारकालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको छ। अध्यक्ष प्रदीप जंग पाण्डे मंगलबार पक्राउ परेपछि महासंघको विधान अनुसार स्वतः वरिष्ठ उपाध्यक्ष मुरारका कार्यवाहक अध्यक्ष हुनुभएको हो। अध्यक्ष पक्राउपछि आजै महासंघको पदाधिकारी बैठक केन्द्रीय कार्यालय टेकुमा बसेको थियो। बैठकले स्थायी समितिको बैठक र कार्यकारिणी समितिको बैठक बोलाउने निर्णय पनि गरेको छ। महासंघका पूर्व अध्यक्षहरूको बैठक पनि जारी छ। तरकारी खेतीबाट राम्रो आमदानी गर्दै आएका डडेलधुराका किसानले पछिल्लो समय तरकारी तथा अन्नबालीको बिउ पनि निर्यात गर्न थालेका छन्। वर्षेनी लाखौं रुपियाँको बिउ निर्यात गर्न थालेका किसानले जिल्लाको चिनारी फेर्दै गएका छन्। डडेलधुराबाट लालबहादुर ऐरीको रिपोर्ट।
तरकारी तथा अन्नबालीको बिउ उत्पादनमा लागेको छोटो समयमै डडेलधुराका किसानले धेरै बिउ निर्यात गर्ने पाँचौं जिल्लाको परिचय बनाउन सफल भएका छन्। डडेलधुराबाट मुख्य गरी 14 प्रकारका तरकारीका साथै मकै र भटमासको बिउ बढी मात्रामा निर्यात हुने गरेको छ।
फाइदा भयो, घर खर्च चलाया, हाम्रो राम्रो किसिमले बनाया, हामीले राम्रो भयो, हाम्रो घरको खर्च सब चलिएको छ। हामीले कसै खेती किसानीहरू भन्ने हाम्रो भाषण उ छ, चाहना छ।
परम्परागत खेतीबालीबाट राम्रो गुजारा नभएपछि बिउ उत्पादनमा लागेका किसानले यसबाट जीवनस्तरमा राम्रो परिवर्तन आएको बताएका छन्।
आफ्नो घर खर्च चल्दैछ। इजा मकैको रोटी खान्थ्यो, अब गहुँका रोटा खान आएछन्। उही पछि आलु लाउन आलुले पनि फाइदा दिइरहेछ। अहिले ठिकै भइरहेछ, यसले हामीलाई फाइदा दिइरहेछ।
डडेलधुरामा उत्पादित तरकारीको बिउ विभिन्न जिल्लाका साथै विदेशमा समेत निर्यात हुँदै आएको छ। किसानको लगनसँगै अनुकूल वातावरणका कारण बिउको निर्यात फस्टाएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ।
तरकारीको बिउ म्याचुरिटीमा पुग्न को लागि आर्द्रता कम चाहिन्छ, जुन यो वैशाख जेठ महिनामा पनि अब यहाँ चाहिँ यहाँको आर्द्रता कम हुने र यहाँ समशीत, विशेष गरी समशीतोष्ण तरकारीका चाहिँ जातहरूको लागि यो उपयुक्त जिल्ला मानिन्छ र यो देशको अग्रणी करिब देशको चाहिँ पाँचौं जिल्लाको रूपमा डडेलधुरालाई चाहिँ तरकारी उत्पादनमा लिने गरिन्छ।
यहाँका किसानले स्थानीय सहकारी तथा बिउ बैंक मार्फत बिउको बिक्री वितरण गरिरहेका छन्। आफूहरूले गुणस्तरीय बिउ उत्पादनमा ध्यान दिएकाले निर्यात बढ्दै गएको किसानको दावी छ।
वर्षमा 100 मेट्रिक टन भन्दा बढी बिउ निर्यात हुने डडेलधुरामा बिउबाटै वार्षिक 1.5 करोड़ रुपैयाँ भन्दा बढी भित्रिने गरेको कृषि विकास कार्यालयको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि लालबहादुर ऐरी, डडेलधुरा।
ट्युनिसियाको राजधानी ट्युनिसमा रहेको एक संग्रहालयमा केही बन्दुकधारीले आक्रमण गरी कम्तीमा 7 जना विदेशी पर्यटक र एकजना ट्युनिसियाली नागरिकको हत्या गरेको बीबीसीले जनाएको छ। संसद भवन नजिकै रहेको बार्डो संग्रहालयभित्र रहेका बन्दुकधारीले थुप्रै पर्यटकलाई बन्धक बनाएको अपुष्ट खबर आएको जनाइएको छ। गृह मन्त्रालयका प्रवक्ताले सुरक्षाकर्मीले संग्रहालयलाई घेरेर राखेको र दुईजना लडाकु संग्रहालयभित्रै रहेको पुष्टि गरेका छन्। गोली प्रहारको घटना लगत्तै संसदको कार्यवाही स्थगित गरिएको एक सांसदलाई उद्धृत गर्दै जनाइएको छ। सांसदहरू संसद भवनबाट बाहिर निस्किएका छैनन्। इजरायलमा हिजो सम्पन्न आम निर्वाचनमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको लिकुड पार्टी सबैभन्दा बढी सीट ल्याउन सफल भएको छ। लिकुड पुनः ठूलो पार्टी बनेसँगै नेतन्याहु चौथो कार्यकालका लागि इजरायलको प्रधानमन्त्री बन्ने पक्का भएको छ। लिकुड र नेतन्याहुको यो जीतलाई अन्तर्राष्ट्रिय संचार माध्यमहरूले आश्चर्यजनक भन्ने टिप्पणी गरेका छन्। इजरायली संसद नेसेटका लागि भएको 120 सीटको मतदानमा सत्तारूढ़ लिकुड पार्टीले 30 सीटमा जीत हासिल गरेको हो। यस्तै मध्य वामपन्थी दलहरूको गठबन्धन जियोनिस्ट युनियन 24 सीटमा खुम्चिएको छ। एक्जिट पोलको सर्वेक्षणले दुवै दलले 27-27 सीट हासिल गर्न सक्ने अनुमान गरेको थियो। स्पष्ट बहुमतका लागि चाहिने 61 सीट कुनै पनि पार्टीले नल्याउने चुनावअघि गरिएको सर्वेक्षणले देखाएको थियो। यस्तोमा पहिलो दल बनेको नेतन्याहुको लिकुड पार्टीले फेरि एकपटक इजरायलमा नयाँ गठबन्धन सरकार बनाउने मौका पाएको छ। जीतपछि इजरायली संचार माध्यमसँग कुरा गर्दै नेतन्याहुले आफूले नयाँ सरकार बनाउने तयारी गरिरहेको बताउनु भएको छ। उहाँले अब बन्ने नयाँ सरकार बलियो र स्थिर हुने दावी गर्नुभएको छ। निर्वाचनको परिणामलाई लिएर मुख्य विपक्षी जियोनिस्ट युनियनका नेता आइजाक हेर्जगको कुनै पनि प्रतिक्रिया आएको छैन। समाचार अझै बाँकी छन्, तर फेरि बेला भएको छ अर्को ब्रेकको। श्रीलंकालाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका आईसीसी विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। दक्षिण अफ्रिका विश्वकपको अन्तिम चारमा पुगेको यो चौथो पटक हो भने 8 वर्षमा पहिलो पटक हो। अस्ट्रेलियाको सिडनी क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ रोजेको श्रीलंका 37 ओभर 2 बलमा 133 रनमा समेटियो। श्रीलंकालाई धराशायी बनाउन जेपे डुमिनीले ह्याट्रिक गरे भने इमरान ताहिरले 4 विकेट लिए। जारी विश्वकपमा यो दोस्रो ह्याट्रिक हो। दक्षिण अफ्रिकाको कसिलो बलिङ सामु निरीह देखिएको श्रीलंकाको स्कोर 3 रन हुँदा पहिलो विकेट गुमेको थियो। कुशल परेरा 3 रनमा पवेलियन फर्किए। त्यसपछि थप 1 रन जोड्दा श्रीलंकालाई दोस्रो झट्का लाग्यो। तिलक रत्ने दिलसान खाता खोल्न नपाउँदै पवेलियन फर्किए। त्यसपछि कुमार संगकारा र लहिरु थिरमानेले श्रीलंकाको पारी सम्हाल्ने प्रयास गरे पनि सफल हुन सकेनन्। 69 रन हुँदा थिरमाने आउट भएपछि श्रीलंकाले तेस्रो विकेट खेर फाल्यो। उनले 41 रन बनाए। एकपछि अर्को विकेट गुमाएको श्रीलंकाले 116 रन पुग्दा 8 विकेट गुमाएको थियो, जसमा डुमिनीले एन्जेलो म्याथ्युज, नुवान कुलसेकरा र थेरन्दु कौशललाई आउट गर्दै ह्याट्रिक पूरा गरे। त्यसपछि श्रीलंका थप 17 रन जोड्दा 2 विकेट गुमाउँदै 133 रनमा अल आउट भयो। श्रीलंकाका लागि करियरको अन्तिम खेल खेलेका कुमार संगकाराले 45 रन बाहेक बाँकी खेलाडी सस्तैमा पवेलियन फर्के। 134 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 18 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 40 रन हुँदा पहिलो विकेट गुमाएको दक्षिण अफ्रिकाको जितमा क्वान्टन डी ककले 78 तथा फाफ डुप्लेसिसले